नमस्कार, कान्तिपुर समाचारमा आज राष्ट्रिय सभा सदस्य निर्वाचन माघ 11 गते गर्न निर्वाचन आयोगको प्रस्ताव। चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईं समूहले काठमाडौँमा गरेको शक्ति प्रदर्शनका क्रममा आज के भयो, यस सम्बन्धी समाचार हामीसँग छ। सर्वोच्च अदालतले माग्यो टिकापुर हत्याकाण्डका 3 दोषीको कैद सजाय मिनाह गर्नुको कारण। यसैगरी चलचित्र निर्माता र हल सञ्चालक बीच देखिँदै आएको विवाद कसरी मिल्यो? भिपिएनको प्रयोग गरेर सामाजिक सञ्जाल टिकटक चलाउँदै हुनुहुन्छ भने तपाईँका व्यक्तिगत सूचना कति सुरक्षित छन्? यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछन्। अन्तर्राष्ट्रियमा आजदेखि हुने भनिएको इजरायल हमास सङ्घर्ष विरामको समय किन सर्यो? र खेलकुदमा वुमेन्स च्याम्पियन्स लिगमा आज राति पेरिस सेन्ट जर्मनले बायर्न म्युनिकको सामना गर्दै।
सुरु गरौँ आजका मुख्य समाचार। काठमाडौंमा युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईं समूहको छुट्टा छुट्टै प्रदर्शन। बल्खुमा प्रदर्शनकारी र प्रहरीबीच झडप। आन्दोलनका नाममा हुन सक्ने उत्तेजक गतिविधिप्रति सुरक्षा संयन्त्र सचेत। स्वार्थ सिद्धीका लागि सामाजिक सञ्जालमा गलत सूचनाको बाढी। तथ्यहीन सूचनालाई पत्याउने प्रवृत्तिले मौलायो विकृति। नियमनमा सरकार उदासीन। त्रिविका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने 6 जनालाई जनही 2 वर्ष जेल सजाय। पीडितलाई 28 लाख क्षतिपूर्ति भराउन काठमाडौं जिल्ला अदालतको आदेश। इजरायल हमासबीच आजदेखि हुने भनिएको सङ्घर्ष विरामको समय सर्यो। गाजामा इजरायली आक्रमण जारी। अल सिफा अस्पतालका निर्देशक इजरायली सेनाको नियन्त्रणमा। र केपी ओली कप T20 cricket प्रतियोगितामा बागमती प्रदेशको विजय सुरुवात। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रातो टिम 109 रनले पराजित। काठमाडौँको बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाईंका समर्थकले सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। सभाको लागि निर्धारित ठाउँ छाडेर प्रदर्शनकारी कालीमाटीतर्फ जान थालेपछि बल्खु चोकमा केही बेर प्रहरीसँग झडप भएको छ। काठमाडौँका विभिन्न स्थानबाट प्रदर्शनकारी र्यालीसहित बल्खु पुगेका थिए। बल्खुमा आयोजित सभापछि मेडिकल व्यवसायी प्रसाईंको नेतृत्वमा प्रदर्शनकारीले सिंहदरबार जान भन्दै सुरक्षा घेरा तोडेर प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि झडप भएको हो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले पानीको फोहोरा र केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनका क्रममा 5 जना प्रहरी र 23 जना प्रदर्शनकारी घाइते भएका छन्। घाइते मध्ये 17 जना उपचारपछि घर फर्किएका छन्। 6 जनाको मेडिकल कलेज सिनामङ्गलमा उपचार भइरहेको छ। त्यसअघि बल्खुमै प्रसाईका समर्थक र युवा संघका कार्यकर्ता बीच पनि झडप भएको थियो। युवा संघको र्यालीमाथि प्रसाईका समर्थकले ढुङ्गा हानेपछि दुई पक्षबीच केही बेर झडप भयो। सो क्रममा सडकमा गुडिरहेका केही सवारी साधनमा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी प्रसाईको नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नामबाट आज काठमाडौँमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जिल्लाबाट पनि मानिसहरू आएका छन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेको छ। महँगीले जनताको ढाड सेकेको, सरकार सुन तस्करी र भ्रष्टाचारमा लिप्त भएको, गणतान्त्रिक व्यवस्था उल्ट्याउन लाग्ने विरुद्ध चुप बसेको लगायत आरोप लगाउँदै युवा संघले प्रदर्शनसहित विरोध सभा गरेको हो। संघले आफ्नो मातृपार्टी एमाले विरुद्ध विभिन्न ठाउँबाट प्रहार भइरहेको भन्दै त्यो सहेर नबस्ने चेतावनी समेत दिएको छ। सभा तथा र्यालीमा एमाले पार्टीका केन्द्रीय नेतादेखि जनवर्गीय संगठनका कार्यकर्ता समेत सहभागी भएका थिए। विरोध सभा अघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालिएको थियो।
अहिले समाजमा सूचनाको बाढी चलेको छ। कुनै सञ्चार माध्यमबाट होस् वा सामाजिक सञ्जालबाटै किन नहोस्, विश्वको जुनसुकै कुनामा केही घटना भए तत्काल थाहा पाउन सकिन्छ। तर तपाईँलाई थाहा छ यसरी आउने समाचारमा कति सत्यता हुन्छ? सूचनाको सत्यता मात्र होइन, कतिपय समाचार त निहित स्वार्थपूर्तिका लागि भ्रामक तथ्य राखेर सम्प्रेषित हुने पनि गरेका छन्। त्यसो भए त्यस्ता भ्रामक समाचार कसरी पहिचान गर्ने र त्यसबाट कसरी बच्ने त?
एमालेको भातृ संस्था युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा गरेको छुट्टा छुट्टै प्रदर्शनका विषयलाई लिएर केही अनलाइन र सामाजिक सञ्जालमा भ्रम फैल्याउने किसिमका सूचनाहरू सार्वजनिक भए। महेश र प्रसाई आमने सामने, काठमाडौँमा झडप, दुर्गा प्रसाईलाई युवा संघले भेटे ठोक्ने, काठमाडौँ बनो रणसङ्ग्राम जस्ता शीर्षक राखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती राखियो। यी समाचारका शीर्षक हेरेर सर्वसाधारण अलमल परे, तर वास्तविकता भने यस्तो थिएन। बिहिबारको भेलालाई लिएर यी दुवै पक्षबाट विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर उत्तेजना फैलाएको आरोप लाग्दै आएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाए पनि यस्ता भ्रमपूर्ण सूचना फैलने क्रम रोकिएको छैन। फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता माध्यमबाट सूचनाहरू भ्रामक रूपमा फैलिरहेका छन्। यसरी प्रवाहित सूचनामा कति सत्यता छ भनेर वास्तविकता बुझ्नुभन्दा आम मानिसले यसैलाई आधिकारिक मान्ने हुँदा समाजमा नकारात्मक सन्देश फैलँदै गएको छ। सामाजिक ह्यान्डलहरूबाट आउने भ्रामक सूचना कसरी पहिचान गर्ने र त्यस्ता सूचनाबाट कसरी बच्ने त?
सोसियल मिडियामा के हुन्छ भने सोसियल मिडियाको एल्गोरिदमले के गर्छ त भन्दाखेरि जति धेरै मान्छे त्यसमा इन्गेज भयो, इन्गेजमेन्ट भन्छ, जुन चाहिँ लाइक हुनसक्छ, कमेन्ट हुनसक्छ, सेयर हुनसक्छ, त्यो जति धेरै भयो अथवा मान्छे रोकिएर हेरेको मात्रै, मोबाइलमा यसो रोकिएर हेरेको मात्रै पनि हुनसक्छ, जति धेरै मान्छे त्यो सूचनासँग इन्गेज भए त्यति नै त्यस्ता खालका सामग्रीलाई उसले प्रमोट गर्छ। भनेपछि हामी त्योसँग इन्गेज हुनु भएन, कुनै सूचना त्यस्तो छ भने त्यसलाई लाइक गर्नु भएन, सेयर गर्नु भएन, त्यसलाई क्लिक गर्नु भएन, हैन, त्यसमा कुनै कमेन्ट गर्नु भएन। व्यवस्था गर्दै गयौँ भने एउटा समय त्यस्तो आउँछ जुन समयमा त्यस्ता सूचनाहरू बिस्तारै आफै तल पर्दै जान्छ।
पछिल्ला दिनहरूमा मिथ्या तथा भ्रामक र घृणा फैलाउने सूचना सम्प्रेषण हुने क्रम बढेको मात्रै छैन, आपराधिक गतिविधिले समेत प्रश्रय पाएको छ। सामाजिक विकृति बढेको छ। व्यक्तिगत स्वार्थ पूरा गर्न, फलोअर बढाउन र पैसा कमाउन गरिएका यस्ता काम रोक्न सकिएको छैन। हुन त व्यक्तिगत र संस्थागत रूपमा गलत सूचना सम्प्रेषण गरिएको भन्दै नेपाल प्रेस काउन्सिलमा गत साउन यता 11वटा उजुरी परेका छन्। काउन्सिलले आफैले गरेको अनुगमनका क्रममा भेटिएका 17वटा मिडियालाई बुधबार मात्रै 24 घन्टे स्पष्टीकरण सोधेको छ। हिंसा र त्रासलाई प्रश्रय दिने सामग्री सम्प्रेषण गरी आचार संहिता विपरीतका काम गर्नेहरूलाई काउन्सिलले कारबाही गरेको हो। गत आर्थिक वर्षमा काउन्सिलमा 221वटा उजुरी परेका थिए। त्यसैगरी आफैले गरेको अनुगमनमा 259वटाले आचार संहिता उल्लङ्घन गरेको पाइएको थियो। तीमध्ये 74वटालाई कारबाही गरिएको काउन्सिलको तथ्याङ्क छ। काउन्सिललाई सञ्चार माध्यमलाई सचेत गराउने र लाइसेन्स नै खारेज गर्ने सम्मका कारबाही गर्ने अधिकार छ। तर अधिकांश यस्ता भ्रामक समाचार दर्ता नभएका माध्यमबाट आउने गरेका हुन्। अहिलेसम्म सामाजिक सञ्जालको नियमन गर्ने अधिकार नहुँदा यस्ता सूचना प्रवाह गर्नेहरूलाई कारबाही गर्न सकेको छैन।
उनीहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने र सामग्रीहरू जथाभावी सामग्रीहरू नराख्नलाई चाहिँ आग्रह गर्ने त्यो गर्दै आएका छौँ भने र दर्ता नभएका छन् तर जथाभावी समाजमा चाहिँ असन्तुलन फैलाएका छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो विषयमा यस्तो जानकारी सामग्री नराख्न आग्रह पनि गर्ने र साथै अहिलेको अवस्थामा नेपाल प्रहरी जुन छ नि उसले त समाजमा चाहिँ सन्तुलन, शान्ति, सुरक्षा यी सबै विषय हेर्ने भयो, त्यो आधारमा चाहिँ थप अनुसन्धान गर्न प्रहरी कहाँ पनि साइबर ब्युरोमा पनि पठाउने गर्दै आएका छौँ।
त्यसो त आम सर्वसाधारणले कतिपय बेला मूलधारका मिडियाको समेत आलोचना नगर्ने होइनन्, तर उनीहरूले सबैभन्दा भरोसा गर्ने भएकाले कुनै गल्ती भएमा आलोचना गर्ने गरेका छन्। तर यही गल्ती सूचना सामाजिक सञ्जालमा देखेको अवस्थामा कि त त्यसलाई विश्वास गर्छन् कि बेवास्ता, अर्थात् त्यसको सुधारका लागि खास पहल भएको छैन। त्यसले गर्दा पनि सामाजिक सञ्जाल मिथ्या सूचनाको खानीकै रूपमा रूपान्तरित भइरहेका छन्। यसले आगामी दिनमा झन ठूलो चुनौतीको विषय बन्नेतर्फ सरकार सचेत बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।
कुनै राजनीतिक परिवर्तन अथवा विशेष परिस्थितिले देशमा आन्दोलन जन्माउन सक्छ।
कतिपय अवस्थामा आफ्ना अधिकारका लागि सडक रोज्नु पनि लोकतान्त्रिक अधिकार नै हो। त्यस्ता आन्दोलनका कारण निम्तन सक्ने जोखिमका लागि राज्यका सुरक्षा संयन्त्र सधैँ तयारी अवस्थामै हुन्छन्। देशको राजधानी नै किन नहोस्, एउटा सानो जुलुसले यहाँको जनजीवन अस्तव्यस्त बनाउँछ। अझ दुई पक्षले हप्तौं अघिदेखि विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर राजधानी नै ठप्प बनाउने भन्दै दिने गरेका धम्कीपूर्ण अभिव्यक्तिले चिन्ता पनि थपेको थियो। आज दुई फरक समूहले गरेका कार्यक्रमका नाममा संघीय राजधानी दिनभर जस्तै प्रभावित भयो।
दुईटा समूहले एकै दिन छुट्टा छुट्टै कार्यक्रम गर्ने भनेपछि उपत्यकाको सुरक्षा व्यवस्था निकै संवेदनशील रूपमा हेरिएको थियो, जसका कारण आम नागरिकको दैनिकी पनि प्रभावित भएको छ। एक महिनादेखि सुरक्षा संयन्त्र काठमाडौँ केन्द्रित विशेष सुरक्षा योजना बनाउँदै थिए। एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकै दिन अझै एकै ठाउँका कार्यक्रम गर्ने भएपछि सुरक्षा चुनौतीको सूचना सङ्कलन भइरहेको थियो। प्रशासनले दुवै पक्षलाई अलग अलग ठाउँ तोकिदिएपछि सम्भावित भिडन्तको जोखिम त घटेको थियो नै, तर काठमाडौँमा दैनिकी चलाउनु पर्नेहरू प्राय त्रसित देखिन्थे। बिहानैबाट सडकमा सवारी चाप न्यून भएपछि निजी विद्यालय नै बन्द गरिए। नेपाल प्रहरी सशस्त्र प्रहरी बलका करिब 10,000 जनशक्ति तैनात गरियो भने नेपाली सेनाको पनि उच्च सतर्कता थियो। आखिर दुई समूहको प्रतिशोधका कारण भइरहेको कार्यक्रमका लागि राज्यका यति ठूलो संयन्त्र परिचालन गर्नुपर्ने अवस्था किन आयो, धेरैको चासो छ। पछिल्लो केही महिना यता नेपालगञ्ज, धरान लगायतका स्थानमा धार्मिक अतिवादका नाममा हिंसा सिर्जना गर्ने प्रयास भएको प्रति सुरक्षा निकाय सचेत थियो। यसपटक पनि दुर्गा प्रसाई समूहले धार्मिक नारालाई जोड दिएर प्रचार गरेपछि त्यसबाट निम्तिन सक्ने जोखिमप्रति सबै सुरक्षा निकाय सचेत भएका हुन्।
धेरै नै संशय थियो, ठुलै घटना दुर्घटना हुन्छ कि भन्ने थियो, तर हामीले एकदमै सुझबुझका साथ हाम्रो एकीकृत रूपमा जुन सुरक्षा फौजहरू परिचालन भएको थियो र त्यो अनुसारको चाहिँ सामान्य हामीले चाहिँ बल प्रयोग गरेर अहिले स्थितिमा नियन्त्रणमा लिएर शान्ति व्यवस्था कायम गर्न सफल भएका छौँ।
विशेष गरेर युवा संघ र दुर्गा प्रसाई समूहको कुनै स्थानमा भेट भएर मुठभेट हुन सक्नेतर्फ सचेत रहेर नै सुरक्षा योजना तयार पारिएको थियो। उपत्यकाका तीनवटै जिल्ला सुरक्षा संयन्त्रले प्रसाई र युवा संघका लागि छुट्टा छुट्टै कार्यक्रम स्थल तोक्ने निष्कर्ष निकाले। दुवै समूहमा घुसपैठ हुन सक्ने आकलन गरेर सादा पोसाकका सुरक्षाकर्मी परिचालित थिए। तैपनि सामाजिक सञ्जालमा आएको हल्लाका कारण बिहिबार काठमाडौँका नागरिकले निर्धक्क आफ्नो नियमित दैनिकी चलाउन सकस बेहोरे।
यसले हामीलाई अब थुप्रै असर परिरहेछ नि। हामी जस्तो अब यात्रुहरूलाई हिँड्नु अब साधन पाइरहेको छैन। आन्दोलनमा मान्छेहरू अब तितर जतातता आफ्नो आफ्नो उसमा कुदिरहेछन्। कसैको अब यसमा केही होस् भन्ने कुरो त मैले देखिनँ। यो एकदम यो मेरो लागि चाहिँ यो आन्दोलन फोकटिया छ।
आजको लागि अब असरै परेको छ हजुर। भनौँ भने ठाउँ मान्छे आउँछ, उतातिर बाहिर टिम भित्र जान सकेन, यतै छोरो टिम छोरी 100 500 यता पनि गरेर नै गइरहेछौँ हामीले।
काठमाडौँमा एकै दिन र एउटै समयमा दुई समूहको विरोध कार्यक्रम भएपछि उपत्यका प्रहरी कार्यालयमा चारवटै सुरक्षा निकायले एकीकृत कमान्ड सेन्टर बनाएर बसेका थिए। आन्दोलनका नाममा उत्पन्न हुन सक्ने अप्ठ्यारो परिस्थितिप्रति सुरक्षा निकाय सचेत थियो। त्यही अनुसारको रणनीति तयार पारे।
आम नागरिकमा त्यो चासोको विषय पनि थियो, सुरक्षा कसरी हुन्छ। अर्को हामीलाई पनि के थियो भन्दाखेरि दुई पक्ष भिड्ने पो हो कि, भिडन्त पो हुने हो कि, धनजनको थप क्षति पो हुने हो कि। अनि काठमाडौँ विगतमा केही चाहिँ यस्ता घटनाहरू हुँदाखेरि लुटपाट, चोरी, लुटपाट भनौँ, लुटपाट चोरी भन्दा लुटपाटका कुरा अरूमा टार्गेट गर्ने कुराहरू आउन सक्थ्यो। त्यो आधारमा हामीले हाम्रा सेक्युरिटी फौजलाई हाम्रा सबै निकायको सेक्युरिटी सँग समन्वयात्मक रूपले एकीकृत सूचना के अरे सुरक्षा योजना बनाएर त्यसलाई कार्यान्वयनको तहमा हामीले लिएर आएका हौँ। र यही उपत्यका प्रहरी कार्यालयमा हाम्रो चाहिँ जोइन्ट अपरेसन कमान्ड सेल पनि रह्यो।
आफ्ना माग शान्तिपूर्ण रूपमा राख्न पाउने अधिकार सबैको छ, तर त्यस्ता आन्दोलनका कारण तोडफोड, अनावश्यक भिडन्त जस्ता क्रियाकलाप बन्द गरी आम नागरिकको दैनिकीमा पर्ने असहज परिस्थिति र राष्ट्रिय सुरक्षाप्रति समेत संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि इन्टरनेटमा उपलब्ध विभिन्न विकल्प प्रयोग गरी टिकटक चलाउने प्रवृत्ति बढेको छ।
यसरी टिकटक चलाउने अवैध र अनधिकृत VPN को प्रयोग गर्ने गरेको पाइएको छ। यदि तपाईँ पनि VPN को प्रयोग गरी टिकटक चलाइरहनु भएको छ वा चलाउने सोचमा हुनुहुन्छ भने सचेत रहनुहोला। यसबाट तपाईँका व्यक्तिगत सूचना र बैंकिङ विवरण चुहिन सक्ने खतरा छ।
नेपाल सरकारले टिकटक एप चल्न नदिने निर्णय गरेपछि नेपालमा यो प्रतिबन्धित छ। तर भर्चुअल प्राइभेट नेटवर्क भनिने VPN को प्रयोग गरेर टिकटक चलाउने प्रवृत्ति बढेको सञ्चार मन्त्रालयले जनाएको छ। फ्री VPN को प्रयोगले साइबर अपराधका घटना भएको भन्दै केही उजुरी नेपाल प्रहरीको साइबर ब्युरोमा परिसकेको छ। अनलाइन ठगीका ती घटना फ्री VPN बाटै भएको हो वा होइन त्यो निर्कोल हुन भने बाँकी नै छ। टिकटकमा प्रतिबन्ध लागेपछि इन्टरनेटमा पैसा नै नतिरिकन डाउनलोड गर्न मिल्ने VPN का प्रयोगकर्ता निकै बढेका छन्। यसबाट प्रयोगकर्ताको व्यक्तिगत सूचना चोरी हुने, बैंकिङ विवरणहरू चुहिने खतरा रहेको साइबर सुरक्षा विज्ञ बताउँछन्।
त्यो फ्री एप्लिकेसन सँगसँगै अरू म्यालिसियस भनेको मतलब जसले चाहिँ केही हाम्रो सिस्टममा चाहिँ गडबडी गर्न सक्ने एप्लिकेसनहरू पनि सँगै त्योसँग इम्बेडेड भएर आउन सक्ने अवस्था रहन्छ। त्यहाँ जाँदाखेरि फिसिङका चाहिँ एप्लिकेसनहरू हुन सक्ने, त्यहाँ जाँदाखेरि हामीले चाहिँ कुनै कोडहरू हाल्ने, पासवर्ड, ओटिपीहरू हालिदिँदाखेरि हाम्रा चाहिँ मोबाइलमा भएका एकाउन्टहरू चाहिँ ह्याक हुन सक्ने अवस्था पनि रहन सक्छ।
कतिपय VPN प्रयोग गर्न पैसा तिर्नुपर्छ। निशुल्क VPN भन्दा पैसा तिरेको VPN सुरक्षाका दृष्टिकोणले कम जोखिम हुने विज्ञको भनाइ छ। तर नेपालमा VPN प्रयोगलाई नियमन गर्ने कानुन नै छैन। छिमेकी भारतमा VPN दर्ता गर्नुपर्ने नियम छ, तर नेपालमा भने अहिलेसम्म यस्तो कुनै प्रावधान नै छैन।
सरकारले चाहिँ भिपिएनको पनि एउटा पोलिसी बनाउनुपर्छ यसो गरेपछि र सरकारले चाहिँ भिपिएन सबै भिपिएन सर्भिस प्रोभाइडरलाई नेपालमा दर्ता गराउनु पर्यो हैन, ताकि नेपाल सरकारले चाहेको बेलामा त्यो लग उपलब्ध गराओस्, नत्र भने भिपिएन युजरलाई साइबर क्राइम धेरै हुन्छ। किन त्यसले त त्यो पर्टिकुलर आइपी त दिँदैन, त्यसले त पेड भए पनि।
उता इन्टरनेट सेवा प्रदायकहरूले भने टिकटक बन्द गरिसकेकाले VPN को प्रयोग गरी टिकटक प्रयोग भइरहेकोमा आफूहरू जवाफदेही नहुने बताएका छन्। दूरसञ्चार प्राधिकरणले भने सबै इन्टरनेट सेवा प्रदायकले अझै टिकटक बन्द नगरेको आरोप लगाउँदै आएको छ।
हामी सेवा प्रदायकहरू हौँ, यसले चाहिँ हाम्रो नेटवर्कबाट, हाम्रो सर्भरबाट तपाईँको चाहिँ यो चाहिँ मानव यो सर्भर भयो, यो चाहिँ तपाईँको चाहिँ टिकटकको यो जुन एक्सेस छ त्यसलाई हामीले ब्लक गरिदिने हो। अब अन्य मार्गबाट तपाईँको चाहिँ जाने किसको चाहिँ जिम्मेवारी चाहिँ हामीले चाहिँ लिन चाहिँ हामी बाध्यकारी हुँदैनौँ।
पैसा तिर्नै नपर्ने एपबाट प्रयोगकर्ताको डाटा चुहिनका साथै दुरुपयोगको जोखिम बढी हुने भएकाले फ्री एप भन्ने बित्तिकै प्रयोग नगर्न विज्ञको सुझाव छ।
जिजा लिक हुने, युजर्सको डाटा लिक हुने, तपाईँको चाहिँ आइपी लक हुने, त्यसपछि तपाईँको चाहिँ के अरे त्यो लेभल अफ जुन भुलनरेबिलिटी छ नि त्यो अलिक हाई हुन्छ क्या। कसैले कसैलाई किन फ्री दिन्छ, त्यसको युजर डाटा चाहियो नि त, उसले त्यो जिजा त पछि बेच्छ नि त मार्केटिङ कम्पनीहरूलाई, त्यसैले नै फ्री दिएको हुन्छ, न त के फाइदा होला फ्री गरेर, त्यत्रो खर्च गरेर बनाएको चिजहरू किन फ्री दिन्छ त।
इन्टरनेटमा उपलब्ध निशुल्क VPN को प्रयोगबाट हुन सक्ने हानिबारे सरकारले आम नागरिकलाई पर्याप्त जानकारी नै दिन सकेको छैन। VPN प्रयोगले एकातर्फ टिकटक पूर्ण रूपमा बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन नै हुन सकेको छैन भने अर्कोतर्फ प्रविधिमा कम सचेत भएका नागरिकको डाटा चुहिन सक्ने जोखिम रहेको विज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सूचना प्रविधिको बढ्दो प्रयोगले गर्दा हुने जोखिमबाट जोखिन के गर्नु पर्ला?
केही सोसल साइटहरू, मिडियाहरू जस्तै मेसेन्जर, वाट्सएप, इमोहरू चलाउँदाखेरिको अवस्थामा लगआउट गरेर राख्ने।
पैसाको लोभमा कुनै पनि एपहरू भयो त्यो एपहरू चाहिँ नचलाउने।
प्रविधिको बारेमा पूर्ण ज्ञान भएपछि, पूर्ण जानकारी भएपछि मात्रै त्यो प्रविधिको प्रयोग गर्दाखेरि पहिलो कुरा चाहिँ जोखिम न्यूनीकरण हुन्छ।
सरकारबाट पनि नियन्त्रण गर्नुपर्छ।
अनावश्यक कुराहरू सेयर पनि गर्नु हुँदैन। त्यही सेयर गर्दा अनावश्यक साइटहरू खोल्दा पनि हामी सूचना प्रविधिको जोखिममा रहन्छौँ।
राज्यले पनि यो कुराहरूलाई चाहिँ प्रविधि मैत्री भएर चाहिँ अलिकति न्यूनीकरणको तर्फ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
व्यक्तिगत रूपमा सचेतना नै यसको जोखिमबाट जोगिन अपनाउनु पर्ने उपाय हो।
हामीलाई मेसेन्जरहरूमा पनि विभिन्न किसिमका लिङ्कहरू आएका हुन्छन्, त्यो लिङ्कहरूलाई चाहिँ ओपन गर्नु भएन।
सुरक्षित र सचेत भएर सूचना प्रविधिका सामग्रीहरू प्रयोग गर्नुपर्छ।
म्यासेजहरू सेन्ड गर्नुहुन्न, त्यस्तो लिङ्कहरूबाट टाढा बस्नुपर्छ।
फेसबुक र वाट्सएपमा त्यो आउँछ प्राइस चाहिँ त्यो सबै फेक हो।
त्यो चाहिँ नपरिदिनु होला।
जानाजानी घटना निम्त्याउनतिर चाहिँ लाग्नु भएन। सोसल मिडिया राम्रोको लागि हो, राम्रोको लागि चलाउनु पर्यो।
गलत सूचना छ त्यसलाई अलिकति त्यसमा ध्यान राखेर त्यसलाई समात्नुपर्छ।
जान्ने मान्छे जान्नेलाई राम्रै भएको छ।
सूचना प्रविधि सम्बन्धी हामीले मानिसहरूको सामुन्ने चाहिँ जनचेतना फैलाउन आवश्यक छ जस्तो लाग्छ।
कहिले पनि कुनै पनि म्यासेज गलत आयो भने मक्ख नपर्ने र सोच सम्झेर त्यसको रिप्लाई गर्ने, त्योबाट बस्नुपर्छ आफूले।
अनाधिकृत रूपमा भएका वेबहरूलाई ओपन नगर्ने र ओटिपी कोडहरू जुन आउँछ त्यो ओटिपी कोडहरू कसैलाई पनि सेयर नगर्ने।
सामाजिक सञ्जालमा आएका ओटिपीहरू, लिङ्कहरू त्यसलाई सेयर नगर्ने अथवा क्लिक नगर्ने।
समाचार अझै बाँकी छन्।
काठमाडौं जिल्ला अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि कुटपिट गर्नेहरूलाई जनही 2 वर्षको कैद सजाय सुनाएको छ। 2077 साल कार्तिक 20 गते काठमाडौं जिल्ला अदालतमा दर्ता भएको ज्यान मार्ने उद्योगको मुद्दामा न्यायाधीश विनोद खतिवड़ाको इजलासले कुटपिटमा संलग्न र कुटपिट गर्न लगाउने सबैलाई सजाय र जरिवानाको फैसला सुनाएको हो। कुटपिटमा संलग्न मध्ये योजनाकार भनिएका हरिआचार्य, योगेन्द्र राहुल तथा कुटपिटमा संलग्न रूपेश शाह, रविन कुमार लामा, नीरज राणा मगर र सयु श्रेष्ठलाई 2-2 वर्षको कैद सजाय र जनही 20,000 रुपियाँ जरिवाना गर्ने फैसला गरेको छ। अदालतले पीडित उपप्राध्यापक प्रेमबहादुर चलाउनेलाई उपचार क्षतिपूर्ति बापत 28 लाख रुपियाँ भराउने फैसला सुनाएको हो। उपप्राध्यापक चलाउनेलाई कुटपिट गर्ने विद्यार्थी विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध रिट लिएर गत असार 6 गते सर्वोच्च अदालत पुगेका थिए। असार 7 गते सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि जिल्ला अदालतमा मुद्दा प्रक्रिया अगाडि बढाइएको थियो। चलाउनेको जाहेरीका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको थियो। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका 3 जना दोषीको कैद सजाय मिनाह गर्नुको लिखित कारण पेश गर्न सरकार र राष्ट्रपति कार्यालयलाई आदेश दिएको छ। शारदा कडायत, मन्धरा देवी विष्ट लगायतले गत कार्तिक 21 गते दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले आज उक्त आदेश जारी गरेको हो। सरकारले संविधान दिवसको अवसर पारेर गरेको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले हरिनारायण चौधरी, वीरबहादुर चौधरी र प्रदीप चौधरीको बाँकी कैद मिनाह गरिदिएका थिए। कैद मिनाहपछि गत असोज 3 गते उनीहरू जेलमुक्त भएका थिए। 2072 भदौमा कैलालीको टिकापुरमा 8 जना सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको उक्त हत्याकाण्डमा जन्मकै सजाय सुनाइएका रेशम चौधरी गत जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा सजाय मिनाह पाएर छुटेका थिए। रेशमको कैद माफी मिनाह विरुद्ध शारदा कडायतले सर्वोच्चमा दायर गरेको अर्को रिट भने विचाराधीन छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत कुमरोज सामुदायिक वन उपभोक्ता समूहलाई निकुञ्जको कोर इलाकामा 16 कोठाको लजसहित भ्यू टावर निर्माण गर्न दिने क्रममा भ्रष्टाचार भएको भन्दै आयोगले आज मुद्दा दायर गरेको हो। आयोगले खैरहनी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठ विरुद्ध 31,59,735 रुपैयाँ बराबरको बिगो दावी गरेको छ। यस्तै तत्कालीन सहायक संरक्षण अधिकृत अभिनय पाठक विरुद्ध पनि समान बिगो दावी गरिएको छ। वन उपभोक्ता समूह र कंक्रिट मचान निर्माण समितिका तत्कालीन अध्यक्ष हिराबहादुर गुरुङसँग भने 1 करोड 19 लाख र वन उपभोक्ता समूहका तत्कालीन कोषाध्यक्ष शम्भु जीसीसँग 89 लाख बिगो दावी गरिएको छ। कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेश कुमार श्रेष्ठ र कोषाध्यक्ष उज्जवल बर्तौला विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पाटनमा दायर रिटमा आजसम्म 10 जना निवेदकको सुनवाई सकिएको छ। रिटमाथि मंगलबारदेखि सुनवाई सुरु भएको हो। गत साउन 32 गते पहिलो पेशी तोकिएको रिट 4 महिनामा 7 पटकसम्म लगाउको आदेश र स्थगित गर्दै मंगलबारदेखि नियमित सुनवाईमा राखिएको हो। न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासमा रिटमाथि सुनवाई भइरहेको हो। आजसम्म 22 निवेदक मध्ये नरेन्द्र केसी, निलम्बित सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, सानु भण्डारी लगायत 10 जनाको सुनवाई सकिएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, केशव दुलाल लगायतको सुनवाई बाँकी छ। काठमाडौँ जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा अभियुक्तहरूलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएको थियो। जिल्लाको आदेश त्रुटिपूर्ण भएको दावीसहित साउन 16 गते उनीहरू उच्च अदालत पुगेका हुन्।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 11 गतेको मिति प्रस्ताव गरेको छ। प्रमुख आयुक्त दिनेश थपलिया नेतृत्वको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी राष्ट्रिय सभा सदस्यको रिक्त स्थानको निर्वाचन माघ 11 गते गर्न प्रस्ताव गरेको हो। प्रमुख आयुक्त थपलियाले आयोगले सिफारिस गरेको मितिमै चुनाव गराउन प्रधानमन्त्री दाहाल तयार रहेको जानकारी दिए। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सदस्यको पदावधि सकिँदैछ। राष्ट्रिय सभा सदस्यको पदावधि सकिनु 35 दिन अघि निर्वाचन गराउनुपर्ने कानूनी व्यवस्था छ। राष्ट्रिय सभामा रिक्त हुने 20 सदस्य मध्ये 19 जनाको निर्वाचन हुनेछ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। यसपटक आयोगले प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम गरेको छ। उच्च अदालतका नवनियुक्त 6 मुख्य न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज लोहित चन्द शाह, माधव प्रसाद पोखरेल, रमेश प्रसाद राज भण्डारी, श्रीकान्त पौडेल, नित्यानन्द पाण्डे र शान्तिसिंह थापालाई उच्च अदालतको मुख्य न्यायाधीशको शपथ गराएका हुन्। यससँगै झण्डै 2 वर्षदेखि रिक्त उच्च अदालतका मुख्य न्यायाधीशको पदपूर्ति भएको छ।
ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर प्रशोधनका लागि सङ्घीय सरकारको नेतृत्व आवश्यक रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र लेखेका छन्। महानगर प्रमुख महर्जनले पत्रमा काठमाडौँ उपत्यकामा सङ्कलित फोहोरबाट बिजुली, ग्यास तथा मल उत्पादनको लागि प्रशोधन प्लान्टको स्थापना गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। हालै भारतको 10 दिने भ्रमण गरेका महानगर प्रमुख महर्जनले त्यहाँको फोहोर मैला व्यवस्थापन सम्बन्धी अभ्यास अनुसरण गर्न सकिने भन्दै त्यसको लागि पहलकदमी लिन प्रधानमन्त्रीलाई पत्राचार गरेका हुन्। प्रमुख महर्जनले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सीमित पालिकाको लगानी र इच्छाशक्तिले मात्र सम्भव नहुने भएकाले स्थानीय तहलाई साथमा लिएर सङ्घीय सरकारले पहल कदमी लिनुपर्ने माग राखेका छन्। नेपाल भारत सीमा 10 गजामा नेपालतर्फ अवैध रूपमा मदिरामा भट्टीहरू खोलिएका छन्। सर्वसाधारणले भारतीय बजारबाट खाने तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तु ल्याउँदा सीमा नाकामा खटिएका सुरक्षाकर्मीहरू निकै कडाई गर्छन्, तर अवैध रूपमा खोलिएका भट्टी नियन्त्रणको लागि कुनै पहल भएको छैन। यसले विकृति मात्र होइन, एकपछि अर्को अपराधका घटना समेत बढ्दै गएको छ।
दुई देशीय सुरक्षाका दृष्टिकोणले संवेदनशील 10 गजामा सीमा स्तम्भहरूको रङरोगन र मर्मत जारी छ। नेपाल भारत सिमानामा रहेका 8853 मध्ये मधेस प्रदेशमा मुख्य र सहायक गरी 4000 भन्दा बढी स्तम्भ छन्। यस अभियान अन्तर्गत पहिलो चरणमा मधेसको 1000 बिजोर नम्बरको सीमा स्तम्भहरूको मर्मत तथा रङरोगन भइरहेको छ।
यसमा चाहिँ हामीहरूले समकक्षी एसएसबीसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरूसँग चाहिँ जोइन्ट पेट्रोल गरेर रातको समयमा पनि थप पेट्रोलिङहरू गरेर चाहिँ यस्ता किसिमका चाहिँ आपराधिक क्रियाकलापहरू रोक्नका लागि हामी केन्द्रित छौँ। निश्चय नै यसले चाहिँ पोजिटिभ रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ।
सीमा सुरक्षाको विषयमा मधेसको सीमावर्ती क्षेत्रका स्थानीय तहका वडा अध्यक्षहरूसँग छलफल गरेको केही दिनमै सशस्त्र प्रहरीले भारतीय सीमा सुरक्षा बलसँगको सहकार्यमा सीमा स्तम्भ मर्मत तथा रङरोगन थाले पनि विगत 7 वर्षदेखि सीमावर्ती क्षेत्रमा जथाभावी खोलिएका मदिरा भट्टीहरूका कारण दुवै देशका नागरिक पीडित छन्।
महिला दिदीबहिनीहरूलाई पनि समस्या परिरहेछ साँझको बेलामा आवतजावत गर्न, अनि चोरी पैठारी पनि बढिरहेछ। अनि प्रशासनको मेलोमतो अरू कुरामा चाहिँ प्रशासनले धेरै टाइट गरिराख्नु भएछ, तर यिनीहरूलाई केही गरिरहेको छैन।
आफ्नो अब नेपाल सरकारले नै केही चासो नराखेको खण्डमा त्यो प्रशासनले अब दुई चारवटा प्रशासनले यहाँ के फुक्नु सक्छ? अब 10वटा 20वटाको टोली हुन्छ, यसमा सैकडौँ त्यस्तो छ जुन हाम्रो बोर्डर यो छेउछाउमा जति जुन समस्या भइरहेको छ यो सब मदिराको कारणले नै भइरहेछ।
नेपाल र भारत सुरक्षा अधिकारीहरूबीच 10 गजाभन्दा कम्तीमा 500 मिटर भित्र यस्ता भट्टीहरू सञ्चालन गर्न नदिने सहमति भएको हो। तर मौतरीको मनरा सिस्वा नगरपालिका लगायतका ठाउँमा सीमा छेउमै वर्षौंदेखि यसरी नै खुलेआम भट्टीहरू चलिरहेका छन्। मदिरा सेवन गरी हो हल्ला मात्र होइन, हत्या, हिंसा, लुटपाट लगायतका आपराधिक गतिविधि बढे पनि यस्ता भट्टी बन्द गराउन प्रशासनले कुनै चासो देखाएको छैन।
किन व्यवसायसँग जोडिया छ, मान्छे व्यवसायिक अधिकारको कुराहरू छन्, अनुमति दिने निकाय एउटा छ, त्यसलाई सुपरभाइज गर्ने निकाय एउटा छ, स्थानीय तहको आफ्नो जिम्मेवारी छ। भनेपछि प्रहरी मात्रै जिम्मेवार कसरी हुन्छ? यो विषयमा मेरो प्रश्न त्यो हो।
खटिएका चाहिँ नि सशस्त्र प्रहरी अनि सुरक्षा निकायहरू अथवा चाहिँ नि सीमा चौकीहरूलाई पनि भनेका छौँ, निर्देशन पनि दिएका छौँ। यदि त्यस्तो अवस्थाका छन् भने ती व्यापारी लगायत चाहिँ नि जो त्यस्ता कामहरू गरिरहेका छन् तिनीहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्ने भनेर भनेका छौँ।
बिहार सरकारले मदिरा उत्पादन र बेचबिखनमा रोक लगाएपछि सीमावर्ती क्षेत्रका भारतीय नागरिक मदिरा सेवन गर्न नेपाल आउँछन्। मध्य प्रदेशको सप्तरीदेखि पर्सासम्मको झन्डै 462 किलोमिटर सीमा क्षेत्रमा तिनै भारतीयलाई लक्षित गरी मदिरा भट्टी सञ्चालनमा छन्। सीमामा खटिएका सुरक्षाकर्मी र केही स्थानीयकै मिलोमतोमा फस्टाएको यस्तो भट्टीले बढाएको अराजक गतिविधिको मारमा भने दुवै देशका नागरिकहरू परेका छन्। यस्ता गतिविधि अब पनि नियन्त्रण नगरे स्थिति अझ भयावह हुनेछ। कान्तिपुर समाचारका लागि मौतरीबाट विकास आर्य र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नेपाली चलचित्र निर्माता संघ र चलचित्र संघबीच हलमा चलचित्र प्रदर्शनबाट उठेको आम्दानी बराबर बाँडफाट गर्ने सहमति भएको छ। यसअघि नेपाली चलचित्र प्रदर्शनमा आएको 2 हप्तासम्म निर्माता र हल व्यवसायबीच बराबर आम्दानी बाँडफाट र तेस्रो हप्तादेखि निर्मातालाई जम्मा 35% र हल व्यवसायीलाई 65% सेयर बाँड्ने व्यवस्था थियो। चलचित्र दिमाग खराबले राम्रो ग्राहक पाउँदा पाउँदै हल व्यवसायीले सो घटाइदिएपछि दुई संघबीच विवाद चोरिएको थियो। निर्माता संघ र चलचित्र संघबीच पटक पटक भएको छलफलपछि आज यस्तो सहमति भएको हो। सहमतिमा बराबर सेयर बाँडफाट, स्वदेशी चलचित्रलाई सम्मानजनक सो उपलब्ध गराउने, हल व्यवसायीले सरकारसँग लिँदै आएको ट्याक्स भ्याट छुट सम्बन्धमा निर्माता संघले विरोध नगर्ने, सिनेमा हलमा चलचित्रको प्रोमो बचाए बापत रकम नलिने लगायतका सहमति भएको छ। सहमति कार्यान्वयनका लागि भोलि दुवै पक्षका प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने र छुटपुट अन्य विषयलाई समेत कार्यदलले सम्बोधन गर्ने निर्माता संघका अध्यक्ष नवल खड्काले जानकारी दिएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सा शिक्षाको स्नातक अध्ययन गर्न विदेश जानेको संख्या किन कम भएको होला? ए प्रवेश परीक्षाका कारण, बी अन्य विषयमा रुचि बढेर र सी स्वदेशमै अवसर पाएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रवेश परीक्षाका कारणमा 54%, बी अन्य विषयमा रुचि बढेरमा 30% र सी स्वदेशमै अवसर पाएरमा 16%। अब आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, नेपाली चलचित्र प्रदर्शनलाई लिएर किन पटक पटक विवाद देखिने गरेको होला? ए पर्याप्त सो नपाएर, बी मुनाफामा हिस्सेदारी नमिलेर र सी विदेशी चलचित्रको दबदबा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
चाडपर्वकै बेलामा उपभोगमा आएको कमीका कारण आयात घट्दै गएको छ। यस्तै आर्थिक शिथिलता थप बढेको देखाउँछ। निर्यातमा आएको कमीले त औद्योगिक गतिविधि सुस्त भएर बेरोजगारी समेत बढेको दावी विज्ञको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिकसम्मको तथ्याङ्क अनुसार चाडपर्वको समयमै आयात तथा निर्यात घटेको छ, जसमा आयात 3.79% र निर्यात 7.68%ले घट्दा समग्र वैदेशिक व्यापार 4.53%ले घटेको छ। सरकार तथा व्यापारी दुवै दशैं तथा तिहारका बेलामा आयात बढ्ने र त्यसले बजार चलायमान गराउने आशामा थिए। युवा पलायन तथा उपभोक्ताको क्रय शक्तिमा आएको कमीका कारण न बजारमा उपभोग बढ्यो न त आयात नै। आयातमा आएको कमीले अहिले सरकारलाई लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न नै चुनौतीपूर्ण हुने देखिएको छ।
आयात घटेपछि राजस्व पनि घट्ने भयो। त्यसपछि निर्यात घट्यो भने मतलब चाहिँ जुन निर्यातमूलक उद्योगहरू हो र अथवा चाहिँ अरू किसिमका उद्योगहरू, तिनीहरूको औद्योगिक उत्पादन र निर्यात गर्ने वस्तुहरूको उत्पादन पनि घट्यो।
यसको मतलब यसले चाहिँ इम्प्लोइमेन्टमा पनि डाइरेक्ट इम्प्याक्ट गर्यो भन्ने चाहिँ बुझिन्छ।
गत वर्षको यो अवधिमा 5 खर्ब 32 अर्बको वस्तु आयात भएकोमा यस वर्ष 5 खर्ब 12 अर्बको वस्तु मात्रै आयात भएको छ। यस्तै निर्यात 54 अर्ब 77 करोड रहेकोमा यस वर्ष 50 अर्ब 56 करोडमा सीमित भएको छ। कार्तिकमा 1 खर्ब 5 अर्ब रुपियाँको वस्तु आयात हुँदा जम्मा 57 अर्ब राजस्व सङ्कलन भएको तथ्याङ्क छ। यो वर्ष डिजेल, पेट्रोल, एलपी ग्यास र हवाई इन्धन 85 अर्ब 48 करोडको आयात भएको छ। त्यस्तै सुन 8 अर्बको र स्मार्टफोन 11 अर्बको आयात भएको छ। निर्याततर्फ चिया 1 अर्ब 38 करोड, अलैँची 2 अर्ब 15 करोड, गलैँचा 3 अर्ब 70 र 3 अर्ब 99 करोडको स्टिल र आइरन निर्यात भएको छ। बैंकबाट ऋण लिएर व्यवसाय गरेका तर मन्दीका कारण तिर्न नसकेकाहरूलाई सहजता प्रदान गर्ने उपायका बारेमा नेपाल राष्ट्र बैंकले बैंकहरूसँग सुझाव मागेको छ। राष्ट्र बैंकले तत्कालका लागि कर्जा र ब्याज तिर्ने समय थपिदिन पनि बैंकहरूलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योगी व्यापारीहरूसँगको छलफलमा अर्थतन्त्र चलायमान गराउन लघुवित्त मार्फत लिएको ऋणबाट समस्यामा परेकालाई राष्ट्र बैंकले सहजीकरण गर्ने बताएका थिए। सोही अनुसार हिजो गभर्नर महाप्रसाद अधिकारीले बैंकका सीईओहरूलाई बोलाएर मन्दीका कारण समस्यामा परेका व्यापारी तथा उद्यमीको ऋण पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न भनेका हुन्। यसबाहेक थप के कस्तो सुविधा दिन सकिन्छ भनेर बैंकर्सहरूसँग सुझाव समेत मागेका छन्।
जेन्युनली काम गरिरहेका उद्यमी व्यवसायीलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणमा केही सहयोग पुर्याउनु पर्छ भन्ने कुरो आइरहेको छ र त्यसलाई अहिले राष्ट्र ब्याङ्कले भएको व्यवस्थामा पनि थप कतै के हामीले सहजीकरण गर्नुपर्नेछ भने त्यो गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको र त्यो बाहेकका कुनै अरू कुनै क्षेत्र, अरू कुनै व्यवस्थाहरू जहाँ हामीले केही थप काम गर्नुपर्छ त्यसमा चाहिँ ब्याङ्कहरूको अनुभवको आधारबाट, उनीहरूलाई परेको व्यावहारिक समस्याको आधारबाट सुझाव दिनुहोस् भन्ने सन्देश दिएको छ।
राष्ट्र बैंक अहिले मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षाको तयारीमा छ। जाजरकोट भूकम्पबाट भएको क्षतिको अध्ययन गरिरहेको राष्ट्र बैंकले भूकम्प प्रभावितलाई दिन सकिने सहुलियतका बारेमा योजना बनाउन थालेको छ। तर नियतवश ऋण नतिर्नेहरूमाथि भने बैंकिङ कसुर अन्तर्गत कारबाही गर्न राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन दिएको छ।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 4 महिनामा 12.5 अर्ब रुपियाँको विद्युत भारत निर्यात गरेको छ, जुन गत वर्षको 4 महिनाको तुलनामा 4 अर्ब 86 करोड 44 लाख रुपियाँले बढी हो। विद्युत निर्यातबाट प्राधिकरणले गत वर्ष 7 अर्ब 63 करोड 64 लाख रुपियाँ आर्जन गरेको थियो। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको वर्षायामको विद्युत यस वर्ष गत 28 जेठदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। गत जेठदेखि भने कार्तिकसम्ममा 1 अर्ब 62 करोड 16 लाख युनिट विद्युत निर्यात गरी 14 अर्ब 50 करोड 21 लाख रुपियाँ आर्जन भएको छ। 4 महिनाको अवधिमा विद्युत निर्यातबाट 7 अर्ब 84 करोड 80 लाख भारतीय रुपियाँ आर्जन भएको प्राधिकरणले जनाएको छ। वीरगञ्जस्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चालु आर्थिक वर्षका लागि किसानबाट 42,000 क्विन्टल धान खरिद गर्ने भएको छ। सरकारले तोकेको समर्थन मूल्यमा 37,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल जिरा मसिनो गरी 42,000 क्विन्टल धान खरिदको कोटा पाएको कम्पनीको पर्सा शाखाले खरिदको तयारी थालेको हो। मङ्सिर अन्तिम सातादेखि धान खरिद गर्ने तयारी छ।
बजारमा व्यापारीहरूलाई दिँदाखेरि उहाँहरूलाई बट्टा काट्ने, अर्को कुरा भनेको पेमेन्टमा झुलाउने जस्ता कार्यहरू हुन्छन्। हामी चाहिँ यहाँ उहाँहरूलाई जस्तो चेकबाट भुक्तानी, उहाँले धान काटा हुने बित्तिकै तुरन्त उहाँहरूलाई चेक उपलब्ध गराउँछौँ। यसले गर्दाखेरि उहाँले जस्तो बिचौलियाको कमिसन, बट्टादेखि लिएर दुनियाँ कुराको चाहिँ झन्झटबाट मुक्त भएर आफ्नो वास्तविक अनाजको चाहिँ उहाँहरूले उचित मूल्य पाउनुहुन्छ।
सरकारले यस वर्ष सोना मन्सुली धानको समर्थन मूल्य क्विन्टलको 3,362 रुपियाँ तोकेको छ भने जिरा मसिनो धानको समर्थन मूल्य हालसम्म तोकिएको छैन। गत वर्ष सरकारले मोटा धान क्विन्टलको 3,128 र जिरा मसिनो धानको 3,250 रुपियाँ तोकेको थियो। गत वर्ष पुस अन्तिमदेखि धान खरिद सुरु भएको वीरगञ्जमा यस वर्ष भने एक महिना अघिदेखि नै खरिद गरिने भएको हो। कम्पनीको वीरगञ्ज शाखाले बारा, पर्सा र रौतहट गरी 3 जिल्लाका किसानको धान खरिद गर्ने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच स्थानीय समयअनुसार भोलि बिहान 7 बजेदेखि 4 दिने संघर्ष विराम सुरु हुने भएको छ।
भोलि दिउँसो नै हमासले रिहा गर्ने भनेका 50 बन्धक मध्ये 13 बन्धक रिहा हुने प्रमुख मध्यस्थकर्ता देश कतारले जनाएको छ। यसअघि आज बिहान 10 बजेदेखि संघर्ष विराम सुरु हुने भनिएकोमा बन्धक रिहा गर्ने प्रक्रियाका सम्बन्धमा केही समस्या देखिएपछि संघर्ष विरामको समय एक दिन पर धकेलिएको हो। कतार, अमेरिका र इजिप्टको मध्यस्थतामा इजरायल र हमासबीच 4 दिने संघर्ष विरामको सम्झौता भएको हो। सम्झौता अन्तर्गत यो 4 दिनमा हमासले बन्दी बनाएका करिब 240 जना मध्ये 50 जना महिला तथा बालबालिकालाई मुक्त गर्नेछ। प्रत्युत्तरमा इजरायलले उसका जेलमा रहेका प्यालेस्टिनी कैदीमध्ये 150 जना महिला तथा बालबालिकालाई मुक्त गर्नेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासमाथि पूर्ण विजय हासिल गरेर मात्रै युद्ध अन्त्य हुने दोहोर्याएका छन्। अक्टोबर 7 मा हमासको हमलामा 1200 इजरायलको मृत्यु भएको थियो भने करिब 240 बन्दी बनाइएका थिए। यसैबीच इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा अस्पतालका निर्देशक मोहम्मद अबु सल्मियालाई आफ्नो नियन्त्रणमा लिएको अल जजिराले जनाएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रथम KP Oli cup T20 cricket प्रतियोगितामा बागमती प्रदेशले जित दर्ता गरेको छ। पोखरा क्रिकेट मैदानमा बागमतीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हराएको हो। बागमतीलाई जित दिलाउन सन्दीप लामिछाने र रित गौतमले उत्कृष्ट प्रदर्शन गरे। आयोजक रातोले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनायो। ओपनर शुभ कंसाकर 27 रनमा आउट भए। दोस्रो विकेटका रूपमा इशान पाण्डे 0मा आउट हुँदा टिमको स्कोर 34 रन मात्रै थियो। प्रतीक श्रेष्ठले 14 र प्रतीश जीसीले 9 रन बनाए। सन्दीप लामिछानेले 4 बलमा 18 रन बनाउँदा 74 रनको अर्धशतकीय पारी खेलेका रित गौतम रन आउट भए। आयोजक रातोका विप्रासन केसीले 3 ओभरमा 39 रन खर्चिएर 3 विकेट लिए। सन्देश थापा र सन्तोष यादवका नाममा समान 1-1 विकेट रह्यो। जवाफमा आयोजक रातो 14 ओभर 2 बलमा 75 रन बनाएर अल आउट भयो। अमर मिश्रले 13, निर्मल थापाले 10, सुमित पराजुली र विजय प्रजापतिले 13-13 रन जोडे। सन्तोष यादवले 12 रन बनाए। बलिङमा सन्दीप लामिछानेले 4 विकेट लिँदा सुभाष खत्रीले 3, प्रतीश जीसीले 2 र रिजन ढकालले 1 विकेट लिए। खेलको म्यान अफ the match बागमतीका रित गौतम भए। पहिलो जितसँगै समूह ए को बागमतीले 2 अङ्क जोडेको छ। प्रतियोगिताको उद्घाटन एमाले अध्यक्ष एवं मदन भण्डारी स्पोर्ट्स एकाडेमीका संरक्षक केपी शर्मा ओलीले गरेका हुन्। भोलिको पहिलो खेलमा बागमतीले कर्णाली प्रदेश र दोस्रो खेलमा एपीएफले गण्डकी प्रदेशको सामना गर्नेछ। इङ्ल्यान्डका कप्तान बेन स्टोक्सले आउँदो सिजनको इन्डियन प्रिमियर लिग IPL नखेल्ने भएका छन्। टेस्ट कप्तान स्टोक्सले आज आफ्नो वर्कलोड र फिटनेस व्यवस्थापन गर्न IPL नखेल्ने घोषणा गरेका हुन्। 32 वर्षे अलराउन्डर अहिले घुँडाको चोटले ग्रसित छन्। भारतमा हालै सम्पन्न भएको विश्वकप अघि नै उनलाई घुँडाको चोट लागेको थियो। त्यसैले यो विश्वकपपछि उनले शल्यक्रियाको तयारी गरिरहेका छन्। स्टोक्स चेन्नाईका सबैभन्दा महँगा खेलाडी हुन्, तर उनले चोटका कारण 2 पटक मात्रै खेलेका थिए। स्टोक्सले आफ्नो घुँडाको चोट कस्तो प्रकारको भन्ने जानकारी भने अहिलेसम्म दिएका छैनन्। स्टोक्सको निर्णयपछि आइपिएलको फ्रेन्चाइज क्लब चेन्नाईले पनि उनको निर्णयलाई सम्मान गर्ने बताएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।